विद्या भण्डारीको एमाले इन्ट्री लगत्तै ओली सङ्कटमा। जब दायाँ हात शङ्कर पोखरेलले नै साथ छोडे, कोर टिमबाटै बहिर्गमनको माग। आक्रोशित ओलीको गर्जन र पृथ्वी सुब्बाको प्रतिवाद, म पद छाड्दिन, मलाई नसम्झाउनुहोस्। कसरी हुन्छ ओलीको व्यवस्थापन? नेपाली राजनीतिको गेम चेन्जर र नेकपा एमालेका सर्वशक्तिमान अध्यक्ष केपी शर्मा ओली आफ्नो 3.5 दशक लामो राजनीतिक जीवनकै सबैभन्दा कडा र अप्रत्याशित सङ्कटमा परेका छन्। गत मङ्सिरमा सम्पन्न महाधिवेशनबाट पार्टीका सबैजसो महत्त्वपूर्ण पदमा आफ्ना निकटस्थहरूलाई जिताएर केन्द्रीय कमिटी र सचिवालयमा एकलौटी वर्चस्व कायम गरेका ओली मात्र 6 महिनाभित्र आफ्नै कोर टिमबाट एक्लिएर भारी अल्पमतमा परेका हुन्। 4 जेठबाट सुरु भई जारी एमाले केन्द्रीय सचिवालयको महत्त्वपूर्ण बैठकमा झन्डै 80% पदाधिकारीहरू ओलीको विकल्प खोज्नुपर्ने र उनले मार्ग प्रशस्त गरेर पार्टी पुनर्गठनको ढोका खोल्नुपर्ने पक्षमा उभिएपछि बालकोटको राजनीतिक विरासत नराम्ररी डगमगाएको छ। 19 सदस्यीय शक्तिशाली सचिवालय कमिटीभित्र ओली पहिलो पटक यसरी स्पष्ट रूपमा घेराबन्दीमा परेका हुन्। बहुसंख्यक पदाधिकारीहरूले पार्टीलाई थप सङ्कटबाट जोगाउन र नयाँ गति दिनका लागि वर्तमान नेतृत्वको राजीनामा अनिवार्य शर्त रहेको निष्कर्ष सुनाए पनि ओलीले भने आफू जनता र कार्यकर्ताबाट निर्वाचित भएर आएकाले कुनै पनि हालतमा अध्यक्ष पद नछाड्ने अडान दोहोऱ्याएका छन्, जसले एमालेभित्र ठूलो राजनीतिक भुइँचालो ल्याइदिएको छ। यो अप्रत्याशित ध्रुवीकरणको मुख्य कारण गत 21 फागुनको निर्वाचनमा एमाले बेहोर्नु परेको अकल्पनीय र लज्जास्पद हार तथा देशमा बढ्दो जेनजी आन्दोलनको राजनीतिक प्रभावलाई मानिएको छ। महाधिवेशनपछि ओलीले सोचे जस्तो राजनीतिक वातावरण बनेन, बरु नयाँ पुस्ताको उभार र चुनावी परिणामले एमालेलाई रक्षात्मक बनायो। यही पृष्ठभूमिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा भएको सदस्यता नवीकरणले पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनलाई पुरै खलबल्याइदियो। भण्डारीको पुनरागमनसँगै ओलीसँग असन्तुष्ट रहेका र नेतृत्व परिवर्तनको पर्खाइमा रहेका नेताहरूलाई ठूलो बल मिल्यो, जसको प्रत्यक्ष असर जारी सचिवालय बैठकमा देखियो। जेठभित्रै बस्न लागेको केन्द्रीय कमिटीको बैठक सचिवालयका बहुमत नेताहरूले ओलीमाथि नैतिक दबाव बढाउँदै राजीनामा मागेका हुन्। बैठकमा सहभागी नेताहरूका अनुसार परिस्थिति यतिसम्म प्रतिकूल बनिसकेको छ कि विगतमा ओलीका हरेक निर्णयलाई खुरुखुरु स्वीकार गर्ने र उनको डिफेन्स गर्ने पहिलो लहरका नेताहरू नै अहिले उनको विकल्पको वकालत गरिरहेका छन्। जब दायाँ हात शङ्कर पोखरेलले नै छोडे साथ कोर टिमबाटै ओलीको बहिर्गमनको माग। ओलीका लागि यो बैठकमा सबैभन्दा ठुलो र मर्माहत झट्का तब लाग्यो जब विगत 3 दशकदेखि उनको हरेक राजनीतिक चाल, रणनीति र सुख दुःखको अकाट्य दायाँ हात बनेका महासचिव शङ्कर पोखरेलले नै नेतृत्व परिवर्तनको बम गोला प्रहार गरे। शुक्रबारको बैठकमा 5 मध्ये 4 जना उपाध्यक्षले पार्टी पुनर्गठनको पक्षमा मत राखेको भोलिपल्ट शनिबार महासचिव पोखरेलले यथास्थितिमा अब पार्टी अगाडि बढ्नै नसक्ने भन्दै कडा निष्कर्ष सुनाए। पोखरेलको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने, पार्टी पुनर्गठनको आवाज निकै ठुलो भइसकेको छ। अब आजको यो स्थितिमा पार्टी अघि बढ्न सक्दैन, परिस्थिति सहज छैन, त्यसैले गम्भीर भएर समीक्षा र नेतृत्वमा सुधारसहित अघि बढ्नुपर्छ। महासचिव पोखरेलले नै ओलीको बहिर्गमनको लाइन समातेपछि उपमहासचिव योगेश भट्टराईले त आक्रोशित हुँदै ओलीकै अगाडि अब तपाईँबाट पार्टी चल्दैन, तत्काल राजीनामा दिनुहोस् भन्दै सिधै मार्ग प्रशस्त गर्न माग गरे। 19 सदस्यीय पदाधिकारीमा अहिलेसम्म आफ्नो धारणा राखेका 14 जना मध्ये 10 जना नेताहरू खुलेरै नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। महासचिव पोखरेल र उपमहासचिव भट्टराई बाहेक उपमहासचिव रघुवीर महासेठ, सचिवहरू छविलाल विश्वकर्मा, हिक्मत कार्की, यमलाल कँडेल र पद्म अर्यालले समेत ओलीले पदत्याग गरेर नयाँ पुस्ता वा विकल्पका लागि ठाउँ खाली गरिदिनुपर्ने स्पष्ट विचार राखेका छन्। शुक्रबार नै उपाध्यक्ष विष्णु पौडेल सहितका 4 उपाध्यक्षहरूले पनि यही लाइनमा आफ्नो मत राखिसकेका थिए। सचिव हिक्मत कार्की र पद्म अर्यालले त तल्लो तहका कार्यकर्ता र आम जनतामाझ अहिलेकै नेतृत्व लिएर जान नसकिने भन्दै पार्टी बचाउन ओलीको राजीनामा आवश्यक रहेको तर्क गरे। बैठकको यो गणितलाई व्याख्या गर्दै एक पदाधिकारीले भने, सचिवालयको माहौल अहिले 7-1 जस्तो भएको छ। यस्तो सङ्कटको बेला अध्यक्षलाई कसैले साथ दिने अवस्था छैन, किनकि पार्टी यो अवस्थामा पुग्नुको मुख्य कारण अध्यक्षकै कार्यशैली हो भन्ने निष्कर्षमा साथीहरू पुगेका छन्। आक्रोशित ओलीको गर्जन र पृथ्वी सुब्बाको प्रतिवाद, म पद छाड्दिन, मलाई नसम्झाउनुहोस्। आफ्नै कट्टर समर्थक र सारथीहरूले महाधिवेशनको म्यान्डेट बिर्सिएर राजीनामा मागेपछि केपी शर्मा ओली बैठकमा निकै आक्रोशित र आक्रोशले भरिएका देखिए। शनिबारको बैठकमा जब नेताहरूले पालो पालो पुनर्गठन र राजीनामाकै एजेन्डामा जोड दिइरहे, तब ओलीले धैर्यता गुमाउँदै आफू निर्वाचित अध्यक्ष भएकाले कसैको दबावमा पद नछाड्ने अड्डी कसे। चित्त दुखाउँदै र जङ्गिँदै ओलीले बैठकमा कडा स्वरमा भने, हिजो पनि त्यही कुरा, आज पनि उस्तै कुरा, किन मलाई सम्झाउँदै हुनुहुन्छ? मलाई सम्झाउनेतर्फ लाग्दै नलाग्नुहोस्।
बैठक धेरै लामो भइसक्यो, लम्बेतान बनाएर धेरै जोड नगर्नुहोस्, अब यो विषय यहीँ सकौँ। नेतृत्व परिवर्तनका विषयमा अहिले कसैले नसोचे हुन्छ। ओलीले यसरी नेताहरू बोलिरहेकै बेला हस्तक्षेप गर्दै बैठकलाई जबरजस्ती टुङ्ग्याउन खोजेपछि उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले तत्काल टेबल ठोकेर कडा प्रतिवाद गरे। गुरुङले जङ्गिँदै भने, के तपाईँले अरूलाई बोल्नै नदिएर बैठक सक्न लाग्नु भएको हो? बोल्न दिनुहोस्, लागेको कुरा सबैले स्पष्ट रूपमा बोल्न पाउनुपर्छ। बैठकमा ओलीको रक्षाका लागि मात्र दुईजना नेता उभिएका थिए, उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत। बादलले सङ्कटको समयमा हेडक्वार्टरको रक्षा गर्नुपर्ने र नेतृत्वलाई बलियो बनाउनु पर्ने धारणा राखे भने महेश बस्नेतले त यो बेला अध्यक्षको राजीनामा माग्नुलाई आपराधिक सोचको संज्ञा नै दिए। बस्नेतले काङ्ग्रेसको विशेष महाधिवेशनको उदाहरण दिँदै नेतृत्व फेर्दैमा सङ्कट हल नहुने दावी गरे। अर्कातर्फ उपमहासचिव लेखराज भट्टले बाहिर मिडियामा आए जस्तो राजीनामाकै कुरा नउठेको र कमजोरी सच्याएर अध्यक्षकै नेतृत्वमा अघि बढ्नुपर्ने कुरा भएको भन्दै वातावरण शान्त पार्ने झिनो प्रयास त गरे। तर वास्तविकता के हो भने एमालेको सचिवालयका 80% सदस्यले ओलीको नेतृत्वलाई अस्वीकार गरिसकेका छन्। आइतबार बोल्न बाँकी रहेका सचिवहरू शेरधन राई, भानुभक्त ढकाल, राजन भट्टराई र खगराज अधिकारीहरूको धारणा जेसुकै आए पनि ओली स्पष्ट रूपमा अहिले अल्पमतमा परिसकेका छन्। 3 दशकसम्म पार्टीभित्र आफूलाई अजेय र विकल्पहीन साबित गर्दै आएका ओलीका लागि आफ्नै कमिटीभित्र यसरी एक्लिनु राजनीतिक जीवनकै सबैभन्दा प्रतिगामी, अपमानजनक र चुनौतीपूर्ण मोड बनेको छ।